Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
संघीय सांसदहरुलाई निर्वाचन क्षेत्रका लागि बजेट दिएकोमा चर्को विरोध भइरहेका बेला प्रदेश सरकारहरुले पनि सांसदलाई खर्च पाउने गरी बजेट विनियोजित गरेका छन्। निर्वाचन क्षेत्रमा यसरी बजेट छुट्याउँदा सांसदको ध्यान भने नीति निर्माणमा भन्दा पनि विकासे योजनाका पछि कुद्ने हुन्छ, जसबाट निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न सहयोग पुग्छ।
प्रदेश 3 बाहेक 6वटै प्रदेशले 1 असारमा प्रस्तुत बजेट मार्फत सांसदका लागि निर्वाचन क्षेत्रमा खर्च गर्न रकम छुट्याएका छन्। कुनै प्रदेशले घुमाउरो गरी बाँडेका छन् भने कुनैले हाकाहाकी नै। प्रदेश 1ले प्रति निर्वाचन क्षेत्र 2 करोड, प्रदेश 2ले 75 लाख र प्रदेश 7ले 2 करोड रुपैयाँ सांसदहरूका लागि छुट्याएको छ। प्रदेश 5ले प्रदेश सभा सदस्यको सिफारिसमा 2वटासम्म भौतिक पूर्वाधार निर्माण गर्न 70 करोड 50 लाख दिने भएको छ। कर्णाली प्रदेशका भने प्रत्येक निर्वाचन क्षेत्रमा 5 करोड पर्ने गरी 1 अर्ब 20 करोड रुपैयाँ विनियोजन भएको छ। यसरी सांसदहरूले राज्यकोषको रकम व्यक्तिगत ढङ्गले निर्वाचन क्षेत्रमा बजेट लैजाँदा त्यसले निर्वाचन परिणाममा उसको एकलौटी हुन सक्छ।
प्रत्येक निर्वाचनको क्षेत्रमा यति दिएका छौँ भन्ने कुरो भोलिलाई अर्को चुनावसम्ममा पुगेर चाहिँ त्यसमा जस लिने मेलो को चाहिँ एउटा तयारी भयो र त्यसकारण निर्वाचन दोस्रो निर्वाचनसम्म पुग्ने हिसाबले मतदाता इन्फ्लुएन्स गर्ने, यी भइराखेका चाहिँ व्यक्ति बलियो पार्ने, यी पक्षहरू यसका स्पष्ट रूपमा देखिएका पक्षहरू हुन्।
यसै पनि नेपाल जस्ता विकासोन्मुख मुलुकको राजनीतिमा धेरैजसो एउटै व्यक्तिले मौका पाउने गरेका छन्। उनीहरू राज्यकोषको प्रयोग गर्दै विकास देखाएर प्रतिस्पर्धीलाई अघि बढ्नै दिँदैनन् र पटक पटक एउटै मान्छेले चुनाव जित्ने भइरहन्छ।
यसको पछाडि सम्पूर्ण राजनीतिक दलहरूको स्वार्थ देखियो र जो सांसदहरू हुनुहुन्छ उहाँहरूको बढी स्वार्थ देखियो। यसले जो राजनीतिमा आउन चाहन्छ, जो जनताको भावना बुझेर काम गर्न चाहन्छ, जसले नेतृत्वदायी भूमिका खेल्न सक्छ, ती मान्छेहरू एउटा स्वतन्त्र प्रतिस्पर्धाबाट राजनीतिमा आउन नसक्ने अवस्था हुन सक्छ।
निर्वाचन क्षेत्र भनेको निर्वाचनको प्रयोजनका लागि निर्धारण गरिएको एउटा भौगोलिक इकाइ मात्रै हो, तर यसलाई शासकीय स्वरूपमा रूपान्तरण गर्न खोजिँदैछ, जसले पैसा र शक्तिका बलमा निर्वाचन जित्ने अनि स्वच्छ ढङ्गले राजनीतिमा आउन चाहनेहरूका लागि निषेध गर्ने गलत परम्परा मात्रै बसाल्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव बगाले, काठमाडौँ।